नमस्कार हजुर, यो विशेष गरी के को प्रचार प्रसार भइरहेको छ?
नमस्कार हजुर, नमस्कार। यो चाहिँ हाम्रो नागरिक बचाउ अभियानको चाहिँ हामीले अहिले प्रचार प्रसारमा लागिरहेको छौँ। हामीलाई चाहिँ अब यो पुरानो चाहिँ हामीलाई सबै सक्यो, हामीलाई सकिसक्यो पुरानो नेताहरूले, पुराना पार्टीहरूले।
हजुर
अब हामीलाई चाहिँ दुर्गा प्रसाई जस्तो मान्छेले भुइँ मान्छे, हाम्रो भुइँ मान्छेको आवाज उठाउने मान्छे हामीलाई चाहियो। त्यही भएर हामी एउटा प्रचार प्रसारमा म जस्तो युवाहरू लागेर हामी सहयोग गरिरहेको छौँ उहाँलाई।
हजुर,
हामी सबैले सहयोग गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हामीलाई होइन, अब हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने गर्दैछौँ।
यो कहिले कहाँ के कार्यक्रम हुँदैछ?
यो फागुन 1 गते होइन, तपाईँ हाम्रो चाहिँ यो चाहिँ फर्स्ट नेपाल फर्स्ट नेपाली भन्ने चाहिँ कार्यक्रम हुँदैछ। त्यही भएर सबैजना यहाँनिर यहाँको जनताहरूले पनि बुझेर आइदिनु भन्न हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद, धन्यवाद। नेपालीले नै बनाउने हो, नेपालको व्यापार नेपालमै गर्ने हो, नेपालको पैसा नेपालमै राख्ने हो, वैदिक सनातन धर्म सापेक्ष नागरिक बचाउ महाअभियानको यो निमन्त्रणा बाँड्दै बाँड्दै यतिखेर बुधबारे हटियामा, यो निकै पुरानो हटिया हो, यहाँ आइपुगेका छौँ र यहाँले देखिरहनु भएको छ सबै अटोहरूमा चाहिँ यसरी हाम्रो पोस्टर पम्फलेट टाँसिरहेको छ र नागरिक बचाउ अभियान जुन दुर्गा प्रसाईजीले प्रतिपादन गरेको अभियानप्रति जनताको यति ठुलो मोह छ, यति ठुलो लालायत यहाँ देख्नु भएको छ। दर्जनौँ अटोहरू चाहिँ यसरी दुर्गा प्रसाईजीको पोस्टर टाँस्नको लागि, ब्यानर राख्नको लागि लालायित भएर लाग्नु भएको छ। र हामी यो बुधबारेमा आदरणीय हरिश सापकोटाज्यूको नेतृत्वमा हामी निमन्त्रणा बाँड्दै बाँड्दै पोस्टर पर्चा टाँस्दै टाँस्दै आगामी फागुन र यो चलाउने अभियान हो। नागरिकलाई तपाईँहरू जस्तो किसान, मजदुर, उद्योगी, व्यापारीलाई बचाउने अभियान हो। फागुन 1 गते उद्योग गाडीमा चढेर यो उद्योगमा भए जति सबै मान्छे लिएर दमकमा आउनुपर्छ है। कुरा बुझ्नुभयो? तपाईँहरूको उद्योगमा यो घरेलु उद्योग होइन, के के भन्छ यहाँ? थुक्पा चाउमिन बनाउने सबै युवा मजदुरलाई लिएर दमकमा आउने 1 गते। कुरा बुझ्नुभयो नि? फागुन 1 गते। ल है त, यो निमन्त्रणा पत्र राख्नु होला। सबै तपाईँका माग यहाँ लेखेको छ, यहाँ के के लेखेको छ, एकपल्ट होइन दोहोऱ्याएर 3 पल्ट पढ्नु होला अनि बुझ्नुहुन्छ।
अनि छरछिमेकी पनि लिएर आउनु होला।
छरछिमेकी त्यो गाडी भएर लिएर आउनुपर्छ नि, कुरो बुझ्नुभयो नि?
यो सबै नागरिक बचाउने अभियान भएको हुनाले सबैले यसलाई साथ दिउँ होला।
ल ल सबैलाई है। अभियानको आगामी फागुन 1 गते दमक बजारमा हुने बृहत नागरिक जागरण सभा को बारेमा चाहिँ प्रचार प्रसार गर्दै गर्दै यो मधु सर, यो कुन ठाउँ हो? खुन्नाबारी, झापाको खुन्नाबारीमा सचिव छेड्ने हो। झापा जिल्ला सचिवलाई साक्षी राखेर हामी यो सिङ्गो अभियानको टोली चाहिँ प्रचार प्रसारको क्रममा अहिले खुन्नाबारीमा छौँ र हामीलाई जति सामाजिक सञ्जालबाट, घर घरबाट, फेसबुकबाट हेर्नुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई फागुन 1 गते दमकको पशु हट्टी नजिकैको बस स्टेसनमा उपस्थितिको लागि हार्दिक आमन्त्रण गर्छौँ। तपाईँहरूले चाहेको मान्छे त्यहाँ आउँदै हुनुहुन्छ। यो देशको पूर्व भन्छन्, हामी चाहिँ वर्तमानै भन्छौँ। राजा ज्ञानेन्द्रज्यूको सवारी हुँदैछ। नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक आदरणीय दुर्गा प्रसाईज्यूको विशेष सम्बोधन रहनेछ। स्वागत नेपाल, रञ्जन राज खनाल, तपाईँको चाहिँ अधिवक्ता प्राध्यापक डाक्टर सुरेन्द्र केसी लगायतका राष्ट्रवादी नेताहरूको चाहिँ बृहत उपस्थितिमा हुने नागरिक बचाउ महाअभियानको तेस्रो वार्षिक उत्सव कार्यक्रममा तपाईँ सबैलाई उपस्थितिको लागि हामी हार्दिक आमन्त्रण गर्दछौँ। यो पनि झापा जिल्लाको खुदुनाबारीबाट यहाँहरूलाई निमन्त्रणा गर्दैछौँ। धन्यवाद। जय राष्ट्रवाद। बुवा आमाहरूलाई आउनलाई निमन्त्रणा है छोरी, तिमीहरूलाई यो देशमै रोजगारीको व्यवस्था गराउने, छोरीहरूलाई विदेशका डान्स बार कोठीमा नाच्नलाई पठाउने होइन, तिमीहरूलाई डाक्टर इन्जिनियर बनाएर चाहिँ सम्मानका साथ विदेश पठाउने अभियान लिएर नागरिक बचाउ अभियान अहिले घर घर, गाउँ गाउँ, बस्ती बस्तीमा आएको छ। तिमीहरूका दादा दिदीहरू जसरी विदेश गएका छन्, अब तिमीहरूले विदेश जाने होइन, यो देशमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यो अभियान चलाउँदैछौँ। यी छोरीलाई पुगेन छ। बुवा आमालाई सबैलाई 1 गते कि दमक जानुपर्छ अरे। राजा पनि आउँदै हुनुहुन्छ, दुर्गा प्रसाईजीले विशेष सम्बोधन गर्ने कार्यक्रम छ। आमा बुवा सबैले यो धर्म बचाउन, देश बचाउनलाई दमक जानुपर्छ अरे भएर यो सन्देश पुर्याइदिने ल। ल अनि तिमीहरूले पनि बुझाइदिने ल, यो अभियान के हो भन्ने कुरा बुझाइदिने, कुरो बुझ्यौ नि ल। ए छोरी सुन्यौ?
जनशक्तिका साथ पठाउने उद्देश्य र लक्ष्य बोकेर नागरिक बचाउ महाअभियान तपाईहरूमा आएको छ। यिनै नाराहरूलाई उद्घोष गर्दै हामी आगामी फागुन 1 गते यस अभियानको।
त अहिले त दुई पुरा पुगेर तिन पो लागेछ त बरा।
हामी गरिबहरूका लागि त भगवानै भएर जन्मेछन् नि गाँसे यी प्रसाई बाबु त। राजनीतिक भन्दा माथि उठेर जनतालाई बचाउनु भनेको सानो कुरो हो। होइन, मैले कुरो बुझिरहने यो अभियान निकाल्न चाहिँ के के को गर्ने हो? अलिक कस्तो पार्नु त।
नागरिक बचाउ महाअभियानको फागुन 1 गते आयोजित कार्यक्रमको प्रचार प्रसारका लागि हामी अहिले गाउँ गाउँ बस्ती बस्तीमा चाहिँ हरेक नेपालीहरूलाई जगाउँदै हाम्रा आवाजहरू बुलन्द गर्दै गर्दै अगाडि बढिरहेको छौँ र यो पोस्टर पम्फलेटिङको लागि यहाँहरूले गइरहेको देख्नुहुन्छ।
यहाँ चाहिँ यसको यो उद्देश्यहरू चाहिँ यहाँ छ, तपाईँको यो गरेर होइन यसरी।
बुलेट सर नमस्कार। हजुर, यो विशेष गरी के को प्रचार प्रसार भइरहेको छ?
नमस्कार हजुर, नमस्कार। यो चाहिँ हाम्रो नागरिक बचाउ अभियानको चाहिँ हामीले अहिले प्रचार प्रसारमा लागिरहेको छौँ। हामीलाई चाहिँ अब यो पुरानो चाहिँ हामीलाई सबै सक्यो, हामीलाई सकिसक्यो पुरानो नेताहरूले, पुराना पार्टीहरूले। अब हामीलाई नयाँ चाहिन्छ।
हजुर
नयाँ मान्छे दुर्गा प्रसाई जस्तो मान्छेले, भुइँ मान्छे, हाम्रो भुइँ मान्छेको आवाज उठाउने मान्छे हामीलाई चाहियो। त्यही भएर हामी एउटा प्रचार प्रसारमा म जस्तो युवाहरू लागेर हामी सहयोग गरिरहेको छौँ उहाँलाई।
हजुर,
हामी सबैले सहयोग गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हामीलाई होइन, अब हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने गर्दैछौँ।
यो कहिले कहाँ के कार्यक्रम हुँदैछ?
यो फागुन 1 गते होइन, तपाईँ हाम्रो चाहिँ यो चाहिँ फर्स्ट नेपाल फर्स्ट नेपाली भन्ने चाहिँ कार्यक्रम हुँदैछ। त्यही भएर सबैजना यहाँनिर यहाँको जनताहरूले पनि बुझेर आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद, धन्यवाद।